सदस्य चन्द्रप्रसाद बान्तवाज्यू, अन्य अतिथि मित्रहरू र विभिन्न जिल्ला सभाहरूबाट र विभिन्न सभाहरूबाट उपस्थित रहनुहुने तपाईँ सम्पूर्णमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मंगोल।
जय मंगोल।
समयको आफ्नै गति छ। निर्धारित समयभन्दा हामी अलिक पछाडि नै कार्यक्रम सुरु गरेर अलिक ढिलो नै भइसक्यो जस्तो मलाई अनुभूति भइसकेको छ। किनकि मैले लाइभ हेरिराखेको थिएँ, अन्य प्रदेश सभाहरूमा चाहिँ कार्यक्रम लगभग लगभग टुङ्गिसकेको रहेछ। बागमती प्रदेश सभामा मात्र अलिकति ढिलो भएको छ। त्यसमा पनि विशेष गरेर तपाईँहरूलाई म यो कार्यक्रम ढिलो हुनु गएकोमा प्राविधिक रूपमा हुनसक्छ, क्षमा याचना चाहन्छु। विशेष गरेर आज हामी किन महामानव डाक्टर गोपाल गुरुङज्यूको सम्झनामा उहाँलाई किन सम्झिनु गइरहेछौँ, किन उहाँको सम्झनामा हामीले कार्यक्रम गर्नु परिरहेको छ, यो विषयमा हामी अलिकति गौण भएर अलिकति भनौँ न सोचेर अब महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हाम्रो निम्ति के गर्यो, तपाईँ हाम्रो निम्ति, तपाईँ हाम्रो आउने भावी सन्ततिको निम्ति उहाँले कस्तो खालको सङ्घर्ष, कस्तो खालको त्याग गर्यो भन्ने कुरोलाई चाहिँ अलिकति सम्झिनुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। आज उहाँको सम्झनामा हामीले उहाँलाई आज उहाँको सम्झनामा उहाँको स्मृति सभा हो, त्यो कार्यक्रममा सरिक हुने, दुई चारजना नेताको भाषण सुन्ने अनि सुनेपछि फेरि यस्तै त हो जिन्दगी भनेर अगाडि बढिरहनुभन्दा पनि उहाँको जीवनीबाट उहाँले तपाईँ हाम्रो निम्ति होइन आफ्नो जीवन नै आहुति दिएर बलिदानी गरेर सङ्घर्ष गरेर तपाईँ हाम्रो निम्ति के छोडेर जानुभयो र त्यो छोडेर गएको कुरालाई चाहिँ तपाईँ हामीले कहाँसम्म पुर्याउन सकिन्छ भन्ने कुरोलाई चाहिँ अलिकति दायित्वबोध गरेर होइन, यो मेरो काम हो, मैले नै गर्नुपर्छ भन्ने हिसाबले दायित्वबोध गरेर उहाँको अधुरो सपनाहरूलाई तपाईँ हामीले पुरा गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अनि मात्र सच्चा रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झेको, उहाँलाई श्रद्धा गरेको, उहाँलाई माया गरेको, उहाँलाई दया गरेको चाहिँ हामीले त्यो भनौँ न एक किसिमले उहाँलाई न्याय गरेको हामीले चाहिँ पाउँछौँ। त उहाँको धेरै अधुरो सपनाहरूलाई तपाईँ हामीले पुरा गर्नुपर्ने हुन्छ। उहाँको जीवनी आफैमा एउटा सिक्नुपर्ने, उहाँको जीवनीबाट तपाईँ हामीले धेरै प्रेरणाको कुराहरू, प्रेरणाको स्रोतको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। त मैले तपाईँहरू माझमा राख्नु नै पर्ने हुन्छ। उहाँको जीवनी जब उहाँ त्यो किताबहरूमा पाइन्छ, तपाईँले पढ्नुभएको किताब र मैले पढेको किताब एउटै हो। उहाँको जीवनी उहाँको आफन्तहरूसँग बुझ्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि उहाँ एउटा हाकी स्वभावको निडर व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरोहरू पाइन्छ। उहाँको पारिवारिक व्यक्तिहरूसँग भेट गर्दाखेरि उहाँको अहिले पनि जीवित हुनुहुन्छ फुपू, 94 वर्ष पुग्नुभएको, उहाँसँग कुरा गर्दाखेरि उहाँको बाल्यकालहरू होइन, उहाँले भोग्नुभएको त्यो बेलामा खरसाङ, त्यो दार्जिलिङ जिल्लाको खरसाङमा उहाँले पढ्दै गर्दा आफ्नो स्कुले जीवनहरू बिताउँदै गर्दाखेरि गरेको सङ्घर्षको कुराहरू, जब उहाँले पढाइ पुरा गरेर म्याट्रिक पास गरिसकिसकेपछि नेपालमा 2008 साल, विक्रमसम्म 2008 सालमा चाहिँ जब 7 सालको परिवर्तनपछि 2008 सालको 8 सालमा चाहिँ इलामको कोलबुङमा उहाँले पहिलोचोटि पाइला टेकिसकेपछि उहाँले महसुस गरेर उहाँले के महसुस गर्नुभएछ भन्दाखेरि मेरो पिता पुर्खाको जमिन, पिता पुर्खाको देश कस्तो अवस्थामा छ, एकचोटि म भ्रमण गर्नु पर्यो भनेर उहाँ जब इलामको कोलबुङमा आइसकिसकेपछि भर्खर भर्खर राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तन गरेर अलिक समाजमा अलिकति सुधार आउँदै गरेको बेला उहाँ इलामको कोलबुङमा आउनुभयो। कोलबुङमा आइसकेपछि उहाँले के पाउनुभयो भन्दाखेरि कमसेकम यहाँको जनताहरू चाहिँ अशिक्षित रहेछ, यहाँको राज्य व्यवस्थाले यहाँको समाजलाई, यहाँको जनतालाई चाहिँ अशिक्षाको भुमरीमा एउटा पिरोलेर राखेको रहेछ। अब यो शिक्षाको ज्योतिबाट मैले आफ्नो जीवनको करियर चाहिँ सुरु गर्नुपर्छ, जीवन सुरु गर्नुपर्छ भनेर उहाँले पहिला बाख्राको टाट्नोमा चाहिँ पहिलो स्कुल खोलेको इतिहासहरू चाहिँ अहिले पनि जीवन्त छ। त्यो शान्ति निकेतन भन्छ कोलबुङमा पर्छ, तपाईँहरू अहिले पनि जानुभयो भने देख्नुहुन्छ, अहिले +2 पढाइ हुन्छ त्यहाँनिर। तर त्यहाँबाट अलिक तलतिर वास्तवमै उहाँले खोल्नुभएको स्कुल चाहिँ अलिक तलतिर रहेछ। मैले पनि 3-4 वर्ष अगाडि मात्र त्यहाँ गएर भ्रमण गर्ने एउटा मौका पाएँ। त्यहाँ जाँदाखेरि उहाँको त्यतिखेरको भनौँ त्यो बेलामा उहाँकै समकक्षी, उमेरले समकक्षी भए पनि नाताले भान्जा पर्नेहरू, उहाँको स्टुडेन्टहरू, उहाँको विद्यार्थीहरूलाई हामीले भेट्दै गर्दाखेरि उहाँले बाख्राको टाट्नामा पहिलोचोटि शिक्षाको ज्योतिबाट चाहिँ नेपालका समग्र जनताहरूलाई चाहिँ चेतनशील बनाउने, शिक्षित बनाउने अभियान लिएर उहाँ यहाँनिर अगाडि बढ्नुभयो। त्यो हुँदा हुँदै गर्दाखेरि जब जब उहाँ जीवनको अगाडि अगाडि बढ्दै जाँदाखेरि उहाँले त्यही शिक्षा पेसालाई नै अँगालेर अहिलेको तपाईँको झापा जिल्लाको विभिन्न ठाउँहरूमा उहाँले शिक्षण पेसालाई अँगाल्नुभयो। त्यो शिक्षण पेसालाई अँगाल्दै गर्दाखेरि समाजमा रहेको त्यस्ता कुरीतिहरू, त्यस्ता विभेदकारी नीतिहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो शिक्षाको ज्योतिले, आफ्नो चेतनाको ज्योतिले देखिसकेपछि उहाँले त्यसको विरोध स्वरूप विभिन्न निकायहरूमा, विभिन्न ओहदाहरूमा, विभिन्न ठाउँहरूमा चाहिँ उहाँले चाहिँ त्यसको विरोध गर्दै जानुभयो। जब जब उहाँले विरोधको भाषा विरोध गर्दै गर्दाखेरि उहाँलाई फेरि त्यही अनुसार त्यतिखेरको वर्णभेदी नीति बोकेका अति हिन्दूवादी सोच भएका ब्राह्मणवादी सामाजिक व्यवस्थाबाट हुर्किएका मानसिकता भएका व्यक्तिहरूलाई उहाँलाई अझै झन् निचोर्दै निचोर्दै जानुभयो। त त्यो हुँदै गर्दाखेरि उहाँले जब राजा महेन्द्र चाहिँ झापाको गौरीगञ्ज भन्ने ठाउँमा चाहिँ सवारी हुँदाखेरि यो समस्याको विषयमा चाहिँ राजा महेन्द्रलाई थाहा छैन होला, किनकि उहाँ त एउटा राजपरिवारमा जन्मिएको मान्छे, यहाँ जनताको गरिबी, जनताको दुःखसँग उहाँ सुझबुझ छैन होला। त यो कुरो चाहिँ मैले राजालाई नै गएर भन्नुपर्छ भनेर उहाँले आफूले आफूलाई त्यो ठानिसकिसकेपछि गौरीगञ्जमा चाहिँ जब राजा महेन्द्रलाई उहाँले भेट्नु कोसिस गर्नुभयो र भेट्नुभयो, भेटिसकिसकेपछि त्यो बेलामा भएको समस्याहरूलाई चाहिँ उहाँले सविस्तार भनिसकिसकेपछि राजा महेन्द्रले पनि तपाईँ जतिको मान्छे, तपाईँको सल्लाह सुझाव मलाई आवश्यक पर्छ, त्यस कारणले गर्दाखेरि तपाईँ अब यहाँ बस्ने होइन, तपाईँ अब काठमाडौँ आउनुपर्छ भन्ने हिसाबले त्यो खालको कुराहरू आइसकिसकेपछि उहाँले आफ्नो कर्मथलो, आफ्नो वासस्थान चाहिँ काठमाडौँमा बनाएर काठमाडौँमा आइसकिसकेपछि पनि उहाँले सोल्टी होटलमा जब गर्ने कुराहरू, विभिन्न कुराहरू गरिसकिसकेपछि त्यसरी हुँदैन रहेछ, अब मैले मेरो लागि मात्र जिउने होइन रहेछ, किनकि समग्र व्यक्ति अहिलेको परिस्थितिमा हेर्नुहोस् आफ्नो लागि जिन्छ, आफ्नो परिवारको लागि जिन्छ, त्यो होइन रहेछ, अब समाजको लागि, देशको लागि बाँच्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ पहिलोचोटि दुईवटा पत्रिका आफूले नै सम्पादन गरेर, आफू नै सम्पादक बनेर चाहिँ दुईवटा पत्रिका, एउटा अङ्ग्रेजीमा एउटा खस भाषामा चाहिँ उहाँले चाहिँ पब्लिस गर्न थाल्नुभयो। पब्लिस गर्दै गर्दाखेरि विभिन्न कालखण्डहरूमा विभिन्न उतार चढावहरू आए। तपाईँले अहिले पनि मंगोल रिसर्च सेन्टरमा गएर हेर्न सक्नुहुन्छ, उहाँको 7वटा पासपोर्ट अहिले पनि छ। त्यो बेलामा जुन बेलामा हाम्रो मान्छेले विदेशी भूमिमा प्लेन चढेर विदेशी भूमिमा जाने कुरो त त्यो भनौँ न कता कता कुरा, त्यो बेलामा उहाँले 7वटा पासपोर्ट परिवर्तन के अरे 7वटा पासपोर्टसम्म बनाउने होइन, कोही बेला जापान, कोही बेला जर्मन, कोही बेला तपाईँको हङकङ, कोही बेला सिङ्गापुर, कोही बेला तपाईँको श्रीलङ्का, यसरी यात्रा गर्नु, संसार हेर्नुभयो। संसार हेरिसकिसकेपछि र नेपालको वस्तु परिस्थिति बुझिसकेपछि उहाँले के पाउनुभयो भन्दाखेरि संसार कस्तो अवस्थामा छ भन्दाखेरि संसारले जिएको जीवन र समग्र यहाँको नेपालीमा पनि विशेष गरेर बहुसङ्ख्यक मङ्गोलहरूले जिएको जीवन चाहिँ एउटा दयनीय अवस्था, एउटा नर्कीय जीवन छ, जनावरको जस्तो जीवन जिरहेको छ भनेर चाहिँ उहाँले महसुस गर्नु बुझ्नुभयो। बुझिसकिसकेपछि अनि उहाँले आफ्नो त्यो आलिसान जीवनलाई त्यागेर, त्यो बेलाको त्यो खालको जीवनलाई त्यागेर उहाँले समग्र देशको परिस्थिति बुझ्नुको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ उहाँले भ्रमण गर्नुभयो। के रहेछ वास्तविक समस्या, किन नेपालीहरू, विशेष गरेर नेपालीमा नि मङ्गोलहरूको अवस्था किन यस्तो दयनीय, किन यस्तो नर्कीय जीवन, किन यस्तो जनावरको जस्तो जीवन छ भनेर उहाँले बुझ्दै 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 जाँदा, खोज तलास गर्दै जाँदाखेरि अन्तिममा के पाउनुभयो भन्दाखेरि यो बाहुनवाद, नस्ले विभेद, यो कुरोहरू पाउनुभयो। समस्याको रूपमा यो पाइसकेपछि उहाँले मात्र बुझेर भएन फेरि, होइन, उहाँले मात्र बुझेर उहाँले आफ्नो लागि मात्र गरेको थियो भने त अहिले उहाँलाई हामीले महामानव भन्ने कुरा होइन, तपाईँ हाम्रो यो अवस्था कतै पनि रहनु थिएन होला।
त्यस कारणले गर्दाखेरि अब मैले बुझेको कुरालाई चाहिँ मैले समग्र नेपाली जनतालाई बुझाउनुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ आफ्नो अभियानहरू चाहिँ सुरु गर्नुभयो। हो, त्यो बेलादेखि, त्यो समयदेखि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ एउटा दयनीय जीवनको सुरुवात भयो। उहाँले किन त्यो खालको जीवन रोज्नुभयो भनिन्छ, उहाँले राजा वीरेन्द्रसँग भेट्दा हैन, उहाँले त्यो जुन एक किसिमको आलिसान जीवन जिउँदै गर्दाखेरि त्यो बेला उहाँको हैसियत, आर्थिक हैसियतको कुरा गर्दाखेरि, राजनीतिक त नभनौँ, तपाईँको आर्थिक शैक्षिक हैसियत, सम्पूर्ण हैसियतको कुरा गर्दाखेरि उहाँ सुनको चम्चीले चाँदीको थालमा खाने हैसियतको हुनुहुन्थ्यो। उहाँको परिवारबाट हामी पाउँछौँ, कोही बेला जर्मनमा हुँदै गर्दाखेरि ओहो मेरो दाइ त जर्मनमा, मेरो बाबा त जर्मनमा हुनुहुन्छ, आज मलाई के ल्याइदिने हो हैन। कोही बेला श्रीलङ्कामा हुँदाखेरि, कोही बेला युरोपको अन्य धनी मुलुकहरूमा हुँदै गर्दाखेरि परिवारहरूले त्यस्तो खालको आश गर्थे। त्यही अनुसार उहाँले त्यो खालको जीवन पनि जिउन सक्नुहुन्थ्यो। किनकि राजा वीरेन्द्रले उहाँले एउटा आर्टिकल लेख्नुभएको थियो। त्यो आर्टिकलमा के लेख्नु भएको थियो भन्दाखेरि नेपालको जम्मा 75वटा जिल्लामध्ये 73वटा जिल्लामा बाहुन छेत्री, मात्र 2वटा जिल्लामा नेवारहरू सिडिओ भएर गएको छ, यही नै समावेशी हो भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ आर्टिकल लेखिसकिसकेपछि त्यो तत्कालीन पञ्चायत व्यवस्थामा राजा वीरेन्द्रले चाहिँ त्यो कुरो बुझिसकेपछि उहाँलाई बोलाइयो। दरबारमा बोलाइसकिसकेपछि गुरुङ सर तपाईँको के छ विचार, तपाईँ के चाहनुहुन्छ भनेर सोधिसकिसकेपछि महामानव डाक्टर गोपाल गुरुङजीले पनि 45 मिनट लगाएर चाहिँ नेपालको समस्या हैन, यहाँका समग्र नेपाली जनताले भोग्दै आएको समस्याहरूको विषयमा बोल्दै जाँदाखेरि अन्तिममा तिनवटा कि चार खिली चाहिँ तिन खिली कि चार खिली चाहिँ तपाईँको वीरेन्द्रले चाहिँ त्यतिखेर चुरोट सकेको थियो अरे, खाँदै सुन्दै खाँदै सुन्दै गरेर। अनि अन्तिममा गएर चाहिँ गुरुङ सर तपाईँ के चाहनुहुन्छ त, तपाईँ चाहनुहुन्छ भने मेरो काँधमा चढेर हाँप्न सक्नुहुन्छ भनेर चाहिँ त्यतिखेर राजा वीरेन्द्रले चाहिँ भनेको थियो। भन्नुको मतलब के भन्दाखेरि उहाँले यदि चाहनुभएको थियो भने हजुर मसुदको हैन आशीर्वादमा चाहिँ म प्रधानमन्त्री बनिन चाहन्छु भनेको थियो भने पनि प्रधानमन्त्री पनि लो लालमोहर त्यतिखेर नै लगाइदिने अवस्था थियो। त्यो अवस्थालाई पनि, त्यस्तो परिस्थितिलाई पनि उहाँले त्यागेर कसको लागि जिनुभयो, कसको लागि बाँच्नुभयो भन्दाखेरि समग्र नेपाली जनताको लागि बाँच्नुभयो। मैले क्षणिक रूपमा सुख शैल जिएर हुँदैन, मेरो आउने भावी सन्तति समग्र नेपाली जनताहरू चाहिँ दयनीय अवस्थामा बाँचिरहेछ, नर्कीय जीवन बाँचिरहेछ भनेर चाहिँ उहाँले त्यो सुख शैलको जिन्दगी, आनन्दमय जीवनलाई चाहिँ त्यागेर अनि उहाँ चाहिँ यता सङ्घर्षको जिन्दगीमा आउनुभयो। त्यहाँदेखि उहाँले कस्तो खालको जीवन जिउनु भयो भन्दाखेरि अहिले पनि अग्रजहरूले भन्नुहुन्छ, मैले त त्यो खालको उहाँसँग त्योभन्दा अलिकति पछिल्लो समय मात्र उहाँसँग भेटघाट हुने मौका पाएँ। त अहिलेको अग्रज दाईहरूले भन्नुहुन्छ कोही ठाउँमा यस्तो अवस्था रहन्थ्यो अरे भन्दा पानीधरी पनि पाउने अवस्था रहँदैन थियो। सङ्घर्षको जीवन त्यहाँबाट सुरु भयो। बासको कुरो अलगै हो। अहिले हेर्नुहोस्, अहिलेको एमएनओको कार्यकर्ताहरूले तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँसुकै जानुहोस्, तपाईँ राम्रैसँग खानु पाउनुहुन्छ, राम्रैसँग सुत्नु पाउनुहुन्छ, राम्रैसँग बस्नु पाउनुहुन्छ। जे जस्तो भए पनि तपाईँहरूको लागि सम्मानपूर्वक तपाईँले आफ्नो अभियान गर्न सक्नुहुन्छ। तर त्यो बेलामा आजभन्दा 35-36 वर्ष अगाडि जुन बेलामा जसको लागि, जुन समाजको लागि लड्नुभयो उहाँले, जसको लागि चाहिँ उहाँले लड्नुभयो त्यही समाज नै उहाँको विरुद्धमा थियो। कसको लागि लडेको, मेरो लागि लडेको भन्ने कुरो नै सम्बन्धित सभालाई, सम्बन्धित समाजलाई नै थाहा थिएन। त्यो बेलामा गएर बास माग्नु, बास दिनु चाहिँ परको कुरा हो, पानीधरी पनि सोध्ने अवस्था थिएन। त्यस्तो जर्जर परिस्थितिमा पनि त्यो बेला पनि उहाँले कहिले पनि हरेस खानु भएन। यो मैले अहिले नबुझेर, मैले अहिले हाम्रो मेरो समाजले नबुझ्ला, तर आउने भावी सन्ततिले मैले लिएको बाटो, मैले दोहोऱ्याउनु खोजेको जुन गोरेटोमा चाहिँ आउँछन् भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ निरन्तर सङ्घर्ष गर्दै जानुभयो, निरन्तर सङ्घर्ष गर्दै जानु। कहिले उहाँलाई भेट्दाखेरि 2054 सालदेखि म मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध छु। त्यही साल त नभनौँ, 53-54 साल ताका, त्योभन्दा 55-56 सालमा जब इलेक्सनहरू हुँदै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीलाई मैले भेटेको थिएँ। 56 साल ताका हुनसक्छ। त्यो बेलामा मैले भेट्दाखेरि उहाँमा एक किसिमको, उहाँको अनुहारमा एक किसिमको चमक, तपाईँले अहिले पनि हेर्नु सक्नुहुन्छ उहाँको त्यो तस्बिरहरूमा। उहाँ एउटा बेग्लै व्यक्तित्व हुनुहुन्थ्यो। त उहाँले त्यस्तो सङ्घर्षको जीवन जिउँदै गर्दाखेरि दुःखहरू भन्ने कुरो पनि आफूभित्र लुकाएर चाहिँ समग्र कार्यकर्ताहरूमा, समग्र आफ्नो शुभचिन्तक शुभेच्छुकमा चाहिँ एउटा भनौँ मन्द मुस्कान छाडेर चाहिँ अब तपाईँ हामीले सङ्घर्ष गर्नुपर्छ, हाम्रो जीवन त के हो भन्ने हिसाबले चाहिँ उहाँले अभिव्यक्ति दिनुहुन्थ्यो। त अझै पनि मलाई याद छ उहाँको भनाइहरू, त्यो एउटा शब्द शब्दमा एउटा प्रेरणाको शब्दहरू चाहिँ गुन्जमान हुन्थ्यो। अब अहिले जस्तो सम्भवतः अहिले जस्तो टेक्नोलोजीको जमाना थियो भने त, अहिलेको जस्तो हात हातमा मोबाइल थियो भने त त्यो हरेक क्षणहरूलाई, हरेक त्यो भनौँ न सेकेन्ड सेकेन्डलाई चाहिँ एउटा मोबाइलमा कैद गरेर राखेर होइन एउटा मेमोरेबल हुन्थ्यो होला। तर त्यो बेलामा त्यो खालको परिस्थिति पनि थिएन। हामी आफैमा मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू आफैमा आर्थिक रूपले विपन्न, त्यस्तो अवस्थामा पनि जुन हिसाबले यो मनसपटलमा उहाँको वाक्यहरू, उहाँको शब्दहरू गुन्जयमान भइरहेको छ, त्यसलाई अब शब्दको रूपमा फेरि बयान गर्नु त गाह्रै पर्छ होइन। त्यस कारणले गर्दाखेरि केही त्यस्ता महत्त्वपूर्ण कुराहरू छन् जुन तपाईँहरूमा आज मैले अहिले सम्झेर सेयर गर्नुपर्ने हुन्छ। जब जब उहाँले सम्भवतः 2064 साल हुनसक्छ मलाई लाग्छ, 2064 सालको निर्वाचन आसपासमा हुनसक्छ, एउटा सानो बहिनीले चाहिँ उहाँलाई सोध्नु भएको थियो, बडा बडा यसपालि मंगोल नेसनल अर्गनाइजेसनले जित्यो भने त तपाईँ राष्ट्रपति बनिने होला नि, तपाईँ प्रधानमन्त्री बनिने होला नि भनेर चाहिँ उहाँ त्यो सानो नानीले सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि त्यो अलि अझै पनि मेरो त्यो भनौँ न मनसपटलमा त्यो खालको स्वरहरू अझै पनि गुन्जयमान छ। उहाँले के भन्नुभएको थियो भन्दाखेरि गोपाल गुरुङ बनिनु चाहेको भए हिजै बनिनु थियो, हिजै बनिसकेको अवस्था थियो, हिजै मैले त्यो खालको मेरो मनसाय, त्यो खालको मैले इच्छा राखेको थिएँ भने म हिजै बनिन्थेँ। किनकि राजा महेन्द्रले, राजा वीरेन्द्रले अञ्चलाधीशको कुराहरू, सिडिओको कुराहरू त हिजै दिएको थियो। त मैले गरेको राजनीति चाहिँ म आफू बनिनुको लागि होइन नानी, तिमी जस्तो एउटा आउने भावी सन्ततिलाई बनाउनुको लागि मैले राजनीति गरेको हुँ भनेर उहाँले भन्नुभयो। त्यो सोच्दाखेरि मैले अझै पनि मलाई लाग्छ उहाँले कहिले पनि त्यो खालको लोभ लालसा राख्नु भएन। भन्नेले त भन्छ डाक्टर गोपाल गुरुङज्यू त एउटा घमण्डी व्यक्ति थियो, आजीवन प्रेसिडेन्ट बनेर चाहिँ बितेर गयो, यो खालको अभिव्यक्ति दिन्छ। तर उहाँलाई बुझ्ने भनेको त उहाँको सामिप्यमा रहेको उहाँको गतिविधिहरूलाई हेरेर बुझ्ने हो नि त। उहाँले के भन्नु, त्यो खालको उहाँले भन्नु मात्र भएन, त्यो खालको उहाँले व्यवहारमा उतारेर जानुभयो नि त। त्यस कारणले गर्दाखेरि त्यो बेलामा उहाँले त्यो खालको अभिव्यक्ति दिनु, म बनाउनको लागि चाहिँ राजनीति गरेको मान्छे हो। मैले पवन चामलिङ जस्तो मान्छेलाई बनाएँ होइन, विभिन्न मान्छेहरूलाई मैले बनाएँ, मैले तिमीहरू जस्तो आउने भावी सन्ततिहरू हेरेर राजनीति गरेको, अब तिमीहरू बनिनुपर्छ, तिमीले राष्ट्रपति बनिनुपर्छ, तिमी प्रधानमन्त्री सेना, प्रधान सेनापति, प्रधानमन्त्री, प्रधान के अरे पुलिसहरूको प्रमुखहरू बनिनुपर्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। यो खालको व्यक्तित्व भएको उहाँ महान व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले गरेको राजनीतिलाई अझै पनि हामीले कतिपय हामीले बुझ्नु सकिरहेको छैनौँ, अझै पनि रहस्यमय छ। हुनसक्छ आउने भावी सन्ततिहरूले उहाँको व्यक्तित्वहरूमा, उहाँको लेख रचनाहरूबाट उहाँको अझ गहन अध्ययन गरेर उहाँको व्यक्तित्वहरूलाई अझै उजागर गर्नेछन्, त्यो भविष्यको कुरा होला। तर मैले बुझेको चाहिँ के भन्दाखेरि उहाँलाई लड्तरो त्यो खुला आँखाले चाहिँ सरसर्ती हेरेर बुझ्नु सकिन्छ जस्तो मलाई लाग्दैन। त्यति एउटा मिस्ट्रिएबल हुनुहुन्छ उहाँ जस्तो मलाई लाग्छ। त्यस कारण उहाँको सम्झनामा हामीले जति नै भने तापनि, मैले जति नै व्याख्या गरे तापनि, मैले जति नै बखान गरे तापनि अपुरो नै रहन्छ जस्तो मलाई लाग्दछ। मैले त्यो खालको व्याख्या, त्यो खालको विश्लेषण गर्नु सक्छु जस्तो मलाई लाग्दैन। मलाई अझै पनि याद आउँछ तेस्रो महाधिवेशन ताका हो, सम्भवतः तेस्रो महाधिवेशन ताका जुन इलाममा भएको थियो, इलामको बन्द सत्रमा उहाँले त्यो बेलामा एउटा महत्त्वपूर्ण कुराहरू राख्नुभएको थियो। उहाँ कति महान हुनुहुन्छ, उहाँलाई कसले हेरिरहेछ, संसारको कुन कुन व्यक्तिहरूले उहाँलाई चाहिँ कस्तो तरिकाले निहालिरहेछ भन्ने कुरो त्यो बेलामा उहाँले भन्नुहुन्थ्यो। किनकि जब उहाँ भूमिगत जीवन जिउँदै गर्दाखेरि 5 वर्षको लागि चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ भूमिगत जीवनको लागि चाहिँ उहाँलाई चाहिँ जुन हिसाबले उहाँ तडीपार भएर चाहिँ भूमिगत जीवन जिउँदै गर्दाखेरि त्यो बेलामा इन्डियाको रको एजेन्टमा पनि विशेष गरेर यो सेभेन स्टार भन्छ, पूर्वी उत्तर जुन आसाम मेघालय यो त्यो तरिका त्यतातिरको हेर्ने रको प्रमुखले चाहिँ उहाँलाई खोजिरहेको थियो। अब यता उहाँ भूमिगत जीवन जिरहेको, फेरि उता र एजेन्टले चाहिँ खोजिरहेको अवस्थामा चाहिँ उहाँलाई डर लागेको अवस्था पनि भयो। बाइचान्स मेरो अपुरो काम हुँदैखेरि मलाई पक्रेर लग्यो भने त होइन काम पनि अपुरो रहन्छ। त्यस कारणले गर्दाखेरि पछि जब उहाँले विभिन्न कूटनीतिक नियोगहरूमा आफ्नो कुराहरू विचारहरू पुर्याइसकेपछि अन्तिममा उहाँले चाहिँ भेट्नु चाहेको अवस्थामा त्यो र एजेन्टलाई चाहिँ भेट्दाखेरि चाहिँ त्यो र एजेन्टले चाहिँ एउटा नतमस्त भएर चाहिँ उहाँलाई चाहिँ आदर सम्मान गरेर चाहिँ तपाईँलाई मैले भेट्नु चाहिरहेको थिएँ, तपाईँ जस्तो एउटा महान व्यक्तिलाई मैले भेट्नु पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ, म एउटा भनौँ आफैमा पनि एउटा भाग्यमानी सौभाग्यशाली ठानिरहेको छु भनेर चाहिँ उहाँले चाहिँ त्यो खालको अभिव्यक्ति दिँदाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ भन्नुभएछ, अरे त्यस्तो ममा के छ र मैले तपाईँ के अरे मलाई तपाईँले भेट्नुको कारण चाहिँ के हो भनेर सोद्धाखेरि त्यो र एजेन्टले पनि के भन्थ्यो अरे भन्दाखेरि तपाईँको विषयमा चाहिँ जब हामी ट्रेनिङको अवस्थामा तपाईँको लन्डनमा पढ्दै गर्दाखेरि तपाईँको किताब र तपाईँको विषयमा चाहिँ हामीले एउटा क्लासै लिनुपर्ने हुन्छ भनेर भन्नुभएको थियो। भन्नुको मतलब त्यो स्तरको व्यक्ति हुनुहुन्थ्यो उहाँ। एउटा गुप्तचर विभागको पनि प्रमुखले चाहिँ उहाँको विषयमा नै पढाइ हुने। अब यहाँ हामी अब विभिन्न अब बाहुन हिन्दू आर्य साथीहरूको विषयमा पढ्दाखेरि त हामी फल्ना मान्छे यस्तो चिल्ना मान्छे, उहाँको विषयमा त लन्डनमा त्यही पनि त्यो एउटा गुप्तचर संस्थाको पनि प्रमुखहरूले चाहिँ त्यो विषयमा पढ्नु, विशेष गरेर नेपाली राजनीतिमा अधिकार सच्चाइ र महामानव डाक्टर गोपाल गुरुङजीको विषयमा चाहिँ उहाँ चाहिँ यस्तो यस्तो खालको व्यक्ति हो, उहाँले चाहिँ यसरी सङ्घर्ष गरिराख्नु भएको छ भनेर चाहिँ एउटा क्लासै पढाइ नै हुन्थ्यो। त्यस्तो महान व्यक्ति हुनुहुन्थ्यो। त उहाँको त्यो महानतालाई हामीले हेर्दाखेरि हामीले अहिले गरेको सङ्घर्ष, हामीले अहिले गरेको त्याग तपस्याहरू त एउटा भनौँ न त्यो सागरमा एउटा सानो एक थोपा पानी सोसर मात्र हो होइन। त्यो अवस्थामा हामीले अझै सङ्घर्ष गर्नु धेरै छ होइन। त्यो बेलामा हामीले महामानव डाक्टर गोपाल गुरुङजीले जसरी दुःख पाउनुभयो, जसरी भुक्तमान सहनुभयो, त्यो खालको अवस्था त अहिले छैन, हामीले त्यस्तो खालको अवस्था पनि रहेन। त उहाँको राजनीतिक भविष्यवाणीहरू पनि सबै पुरा हुँदै आएको अवस्थामा छ। किनकि 2055, 54-55 साल ताका उहाँले भाषण गर्नुहुन्थ्यो, नेपालमा अब लोकतन्त्र हुनुपर्छ, राजाको छोरा राजा हुने परिपाटी चाहिँ मतलब अन्त्य भएर जनताको छोरा राष्ट्रपति बनिनुपर्छ भन्दाखेरि हामी ताली चाहिँ बजाउँथ्यौँ त्यतिखेर। तर महामानव डाक्टर गोपाल गुरुङजीले के भन्नुभयो हामीलाई नै थाहा हुँदैन थियो, लोकतन्त्रको विषयमा हामीलाई थाहा थिएन। धर्मनिरपेक्ष र प्रान्तीयताको कुराहरू अब अवश्य नै चाँडै नै आउँदैछ भनेर उहाँले भन्नुहुन्थ्यो। हामी त्यो बेलाको जर्जर परिस्थितिमा राजाको शासनकालहरूमा पनि लोकतन्त्र के हो, लोकतन्त्रको व्याख्या विश्लेषण महामानव डाक्टर गोपाल गुरुङजीले गर्दै गर्दाखेरि हामीलाई आफूले आफूलाई पनि त्यो खालको के हुन्थ्यो भन्दाखेरि हुन्छ के हो भन्ने नि, आउँछ के हो भन्ने खालको परिस्थिति। तर महामानव डाक्टर गोपाल गुरुङ किटानको साथ अबको यति वर्षभित्रमा, अबको यति वर्षभित्रमा चाहिँ नेपालमा परिवर्तन हुन्छ भनेर भन्नुहुन्थ्यो। परिवर्तन भएर पनि आयो। छिमेकी देश चाइनाको विषयमा पनि 2001 साल ताकै वर्तमान प्रेसिडेन्टज्यूले बारम्बार भन्नुहुन्छ, सन् 2000 ताकै उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि अबको 10 वर्षपछि चाहिँ छिमेकी मुलुक चाइना चाहिँ आर्थिक रूपले एउटा सम्पन्न मुलुक भएर आउँछ, अनि त्यसको 10 वर्षपछि चाहिँ चाइना चाहिँ उसको प्रतिद्वन्द्वीको रूपमा रहेको अमेरिकासँग उसले चाहिँ औँला ठहराएर बोल्नु सक्ने हुन्छ। त्यसको 10 वर्षपछि चाहिँ अनि ऊ संसारकै सबैभन्दा पावरफुल, संसारकै सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा उदाउँछ भनेर चाहिँ उहाँले राजनीतिक भविष्यवाणी गर्नुभएको हुँदै पनि त्यस्तै आइरहेको अवस्था छ होइन। अहिले दुई अढाई दशकको अवस्थामा आउँदाखेरि अहिले राजनीतिक रूपले परिवर्तन भएर होइन, विश्व राजनीतिक परिवर्तन भएर अब चाइनाको एउटा स्टाटस, चाइनाको एउटा शक्तिको व्याख्या हामीले गर्दै गर्दाखेरि त्यो अहिले चाइना शक्तिशाली भएर आएको अवस्थामा चाहे जुनै सेक्टरमा भए पनि, त्यस कारणले गर्दाखेरि उहाँका यस्ता धेरै भविष्यवाणीहरू पाइन्छ।
त कतिपय साथीहरूले उहाँको किताब मात्र पढ्नुभयो, उहाँको व्यक्तित्वलाई बुझ्नु भएन, त्यही भएर बिचमा आएर साथीहरू फेल भयो होइन। उहाँ कति पङ्क्चुअल टाइममा हिँड्नुहुन्थ्यो भने 5 मिनट ढिलो हुँदाखेरि साथी छोडिन्थे। म आफै धेरैचोटि छोडिएको छु, म आफूले आफूलाई पनि त्यो खालको मेन्टेन गर्नु सक्दैन थिएँ। उहाँले सोध्नुहुन्थ्यो, भाइ भोलि कतिखेर हिँड्ने? दाइ 10 बजे हिँड्ने भन्दाखेरि 10 बजेर 1 मिनट जाँदाखेरि उहाँ निस्किसकेको हुन्थ्यो। 10 बजेर 5 मिनट हुँदाखेरि उहाँ भेट हुँदैन थियो, पछ्याउँदै हिँड्नुपर्ने स्थिति हुन्थ्यो। त्यस्तो खालको हुन्थ्यो। महान व्यक्तिहरूबाट सिक्नुपर्ने कुराहरू होइन। जस्तै खाना खाँदाखेरिको कुरा, मान्छेले भन्छ नि खाना नर्मल रूपमा चाहिँ कसरी खान्छ भन्दा, हामी त खानु मन लागे पनि नलागे पनि, आदर गरेर दिए पनि, सम्मान गरेर दिए पनि, जति दियो त्यतिलाई नै खानु सकिन्छ सकिँदैन, थालमा राखेको छौँ, खाँदो खाए नखाएपछि न ए सकिएन भने हात धोइ हिँड्थ्यो। तर महामानव डाक्टर गोपाल गुरुङजीले त त्यस्तो कहिल्यै गर्नु भएन। जति खानुहुन्थ्यो ठिक्क त्यति मात्रै राख्नुहुन्थ्यो। यस्तो तरिकाले खानुहुन्थ्यो कि एउटा सिता पनि भुइँमा हुँदैन थियो र थालमा हुँदैन थियो, त्यसरी खानुहुन्थ्यो। त हामी त के गर्छौँ भन्दाखेरि उहाँले त्यसरी हामीले उहाँले व्यावहारिक रूपमा सिकाउनु भएको गुण हो त्यो त, व्यवहार सिकाउनु भएको, किनकि खानाको महत्त्व कति छ, समयको महत्त्व कति छ भन्ने कुरो। हामी त माया गरेर दियो भने धेरै थालमा अटी नटी हुन्छ, अनि लोभ पनि लाग्छ, यसो मिठो मसिनो दियो भने लोभ पनि लाग्छ, खाँदै जाँदाखेरि खाइसकिँदैन अनि फाल्न पर्ने जस्तो हुन्छ। तर त्यो खानाले धेरै जनताको जो भोको पेटमा रहेको होइन, भोका नाङ्गाहरूको चाहिँ पेट भरिन्थ्यो भनेर चाहिँ उहाँले त्यो खालको सन्देश दिनु जानु। त्यही कारण यो कुरोहरू चाहिँ के त हामीले व्यवहारमा पनि यसरी उतार्नुपर्छ भन्ने कुरो चाहिँ व्यवहारिक पक्ष पनि उहाँको त्यस्तो थियो। तेस्रो महाधिवेशन ताकै होला, अधिवेशन सकियो, एकदम भव्यताका साथ सकियो। भव्यताका साथ सकिसकिसकेपछि अनि होटलको खर्च, विभिन्न त्यो गाडी घोडा विभिन्न खर्च होइन, स्टेज साउन्ड सिस्टमको खर्च आइसक्दा गर्दै आइसकिसकेपछि लगभग लगभग पैसा पुगेको अवस्था थियो, तर 2-4 हजार पुग्दैन थियो होला। अनि सबैजनालाई राखेर ल भाइ तिमीसँग कति छ, तिमीसँग कति छ भनेर गोपाल दाईले पनि आफ्नो गोजीबाट निकालेर ल मेरोबाट यति छ, तिमीले यहाँबाट निस्किसकेपछि, हामी मङ्गोलको नेता कार्यकर्ताहरू चाहिँ यहाँबाट निस्किसकिसकेपछि मङ्गोलको नेताले मङ्गोलको कार्यक्रममा यति बाँकी थियो, यति बाँकी खाएर गयो, यति नतिरी गयो भन्ने कुरो चाहिँ मैले सुन्नु नपरोस् भनेर चाहिँ सबैजनालाई ठाडो निर्देशन दिएर चाहिँ उहाँले निस्किनुहुन्थ्यो। पहिला पहिला अन्य राजनीतिक दलहरूले कार्यक्रम गर्दाखेरि होटल पनि नदिने, ठाउँ पनि नदिने अवस्था हुन्थ्यो। मङ्गोलको अधिवेशन भएपछि मङ्गोलको कार्यक्रम हुने बित्तिकै मेरोमा पनि आएर बस्नुहोस्, मेरोमा पनि आएर बस्नुहोस् भन्ने खालको वातावरण महामानव डाक्टर गोपाल गुरुङजीले नै सिकाएर जानुभएको त्यो अवस्था थियो। यो चाहिँ के भन्दाखेरि नेता कार्यकर्ताहरूलाई, उहाँको अनुयायी, उहाँको शिक्षा के अरे विद्यार्थीहरूलाई चाहिँ व्यवहारिक रूपमा पनि यस्ता कुराहरू सिकाउनुपर्छ, सानोभन्दा सानो कुरोहरू सिकाएर जानुपर्छ भनेर उहाँले सिकाउनुहुन्थ्यो। किनकि त्यही कुरो चाहिँ भोलि देशको नेतृत्व गर्दै गर्दा हामीले इम्प्लिमेन्ट गर्ने, प्रयोग गर्ने हो। अहिले पो हाम्रो हातमा डाँडो पुण्य छैन र हामी होइन हाम्रो शुभचिन्तक शुभचिन्तकहरूलाई, हाम्रो हिजोको अग्रज नेता कार्यकर्तालाई हामीले सहयोग गर्नुको लागि हामीलाई धौधौ परिरहेको छ। भोलि हामी देशकै डाँडो पुण्य आफ्नो हातमा लिएपछि व्यवहारिक रूपमा त्यो जनताले दिएको सम्पत्ति, जनताबाट आएको सम्पत्ति चाहिँ हामीले मिसयुज गर्ने हो कि भन्ने हिसाबले पनि व्यवहारिक रूपमा पनि मङ्गोल नेता कार्यकर्ताहरू चाहिँ एउटा भनौँ न इमान्दार हुनुपर्छ भनेर चाहिँ उहाँले सिकाउनु खोज्नुहुन्छ। धेरै त्यस्ता पाटाहरू छन् महामानव डाक्टर गोपाल गुरुङज्यूबाट हामी सिक्नुपर्ने। त्यो बेलामा त समय त्यस्तै बन्यो, परिस्थिति त्यस्तै बन्यो, मैले पनि धेरै कुरोहरू सिक्नु सकिनँ होला, किनकि अहिलेको जस्तो परिस्थिति, अहिलेको जस्तो अवस्था पनि थिएन। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अब भेटेर उहाँको व्यक्तित्वलाई निखार्नको लागि हामीले त्यत्रो खालको समय मैले पनि दिनु सकिनँ होला। म अझै पनि त्यो अवस्था सम्झिँदाखेरि म आफै पनि, तपाईँले सोच्नुहुन्छ होला, 54 सालदेखि सङ्घर्ष गर्दै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीलाई प्रत्यक्ष भेट्दै गर्दाखेरि होइन मैले पनि धेरै कुराहरू त मैले पनि बुझ्नु सकिनँ, सिक्नु सकिनँ होला। म आफैले पनि एउटा खिन्नता आउँछ अहिले, खिन्नता बोध हुन्छ अहिले। त्यस्तो महामानव, महान व्यक्तिहरूको चाहिँ आसेपासे हुँदाखेरि मैले धेरै कुरोहरू सिक्नु सकिनँ, चुकेँ म पनि जस्तो मलाई लाग्छ। अझै पनि उहाँलाई म प्रत्येक कार्यक्रमहरूमा चाहिँ एक मिनट उहाँको नाममा मौन धारण गर्दै गर्दाखेरि सम्झिने गर्छु। उहाँलाई सम्झिँदै गर्दाखेरि कतिपय म चुकेँ, किनकि कतिपय कुराहरूमा म आफै व्यवहारिक रूपमा पनि उहाँको उहाँले सिकाउनु भएको कुरालाई व्यावहारिक रूपमा मैले पनि लागू गर्न सकिरहेको छुइनँ होला। त्यो म आफैमा पनि एउटा भनौँ न आत्मग्लानि छ। त्यस कारणले गर्दाखेरि उहाँको जुन व्यक्तित्वलाई हामीले सिक्दै गर्दाखेरि अब तपाईँ हामीले पनि जुन हिसाबले अग्रजहरूले भनेको कुराहरूलाई मनन गरेर उहाँले लेखिदिनु भएको किताबहरूलाई अध्ययन गरेर चाहिँ अब व्यावहारिक रूपमा लागू गरेर हामी अगाडि बढ्यौँ भने उहाँले देख्नुभएको सपना मोटामोटी पुरा हुन्छ जस्तो मलाई लाग्दछ। किनकि बाहुन छेत्री शासक दाजुभाइहरू किन फेल भयो भन्दाखेरि व्यवहारमा नउतारेर हो नि त, होइन? ठुल्ठुला भाषण गर्ने व्यवहारमा नउतारेर ऊ फेल भयो। त हामीले पनि त्यो खालको गतिविधि गऱ्यौँ भने हामी पनि अवश्य फेल हुन्छौँ। त्यस कारणले गर्दाखेरि व्यवहारिक पक्षलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हो। त उहाँले धेरै त्यस्ता कुराहरू सिकाउनु भएको छ। मैले भने पछिल्लो समयमा किताब मात्र हेरेर, किताब मात्र अध्ययन गरेर आउने नेताहरू फेल भइरहेको अवस्था छ। किन भन्दाखेरि उहाँको व्यक्तित्वलाई बुझ्नु सकेन, किनकि उहाँको अन्तिम अवस्थामा जोडिएका साथीहरू छन्। छोटो समयमा धेरै प्रगति गरे, तर उहाँको वास्तविक कुरा बुझेन। हेर्नुहोस्, यति कुराहरूमा कति कुराहरूमा जस्तै अहिले पनि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि उहाँले किताबमा लेख्नुभएको कुराहरू लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता, होइन, त्यहाँ स्पष्ट रूपमा उहाँले लेख्नु भएको छ। महामानव डाक्टर गोपाल गुरुङले यही नै हाम्रो मूल मन्त्र हो भन्नुभएको छ। तर कतिपय कुराहरूमा के छ भन्दाखेरि कस्तो खालको लोकतन्त्र, होइन, कस्तो खालको लोकतन्त्र चाहिँ नेपालमा चाहने भन्दाखेरि नेपालको माटो अनुसारको भन्ने कुरो आउँछ नि त। त्यो नबुझ्दाखेरि हाम्रो साथीहरू कतिपय साथीहरू फेल भएको अवस्था छ। उहाँ यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो। हिजो हेर्नुहोस्, यहाँका राजतन्त्र जो सबै कुरोले सम्पन्न संस्था राजतन्त्रलाई ढाल्नुको लागि हिजो उहाँले मंगोल नेसनल अर्गनाइजेसनमा त्यो सामरिक रूपमा भनौँ न उहाँको त्यो खालको कार्यकर्ताहरू नभए तापनि उहाँले कस्तो खालको शक्तिहरू प्रयोग गर्नुभयो भन्दाखेरि विदेशी शक्तिहरूलाई पनि कूटनैतिक रूपले शक्ति प्रयोग गरेर ढालेर धुलोपोटो बनाउनु भयो। उहाँ त कूटनीतिक क्षमतावान व्यक्ति हो नि त। त्यो बेलामा हेर्नुहोस्, एक किसिमले संसारबाट यो राजतन्त्र कम्युनिस्ट तन्त्रलाई चाहिँ जरैदेखि उखालेर फाल्नुपर्छ भनेर चाहिँ विशेष गरेर पश्चिमी मुलुकहरू अगाडि बढिरहँदाखेरि त्यो पश्चिमी मुलुकको तागतलाई लिएर चाहिँ कूटनीतिक रूपले खेलेर चाहिँ यहाँको राजतन्त्रलाई उडाउनु सफल हुनुभयो। त उहाँ त्यो खालको भनौँ न खेलमा माहिर हुनुहुन्थ्यो, कूटनीतिक रूपले उहाँले त्यो खालको खेल खेल्नुभयो। अनि ती पाश्चात्य मुलुकहरूलाई पनि थाहै भएन कि महामानव डाक्टर गोपाल गुरुङजीले के चाहेको भन्ने कुरो थाहै भएन त्यतिखेर। उहाँले चाहिँ के चाहनुभयो भन्दाखेरि जबसम्म यहाँको राजतन्त्र अन्त्य हुँदैन तबसम्म यहाँको मूलवासी मङ्गोलहरूको भलो हुँदैन भन्ने कुरो उहाँले राम्रोसँग बुझ्नु भएको थियो। अनि मूलवासी मङ्गोलहरूको आफ्नै तागत, आफ्नै चेतना, आफ्नै स्वविवेक पनि त्यो खालको नभएको कारणले गर्दाखेरि के गर्ने भन्दाखेरि एउटा शक्तिलाई उखालेर फाल्नुको लागि अर्को शक्तिलाई प्रयोग गरेर उहाँले उखालेर फालिदिनु भयो। अनि उखालेर फालिसकिसकेपछि त्यो अर्को शक्तिले चाहिँ के गर्दै भने स्वार्थको रूपमा यहाँबाट राजतन्त्र चाहिँ उखालेर फाल्यौँ भने डाक्टर गोपाल गुरुङजीलाई चाहिँ जुन मङ्गोलको शक्तिबाट उदाएको शक्तिले चाहिँ नेपालमा मैले चाहेअनुसारको चाहिँ विभिन्न भनौँ प्रपञ्चहरू, विभिन्न षड्यन्त्रहरू चाहिँ गरेर चाहिँ नेपाललाई चाहिँ मुठीमा राख्न सक्छु भन्ने हिसाबले चाहिँ महामानव डाक्टर गोपाल गुरुङको भनाइअनुसार राजतन्त्र उखालेर फ्यालिदियो। फ्यालिदिइसकिसकेपछि तपाईँहरूलाई थाहा होला, अझै पनि तपाईँहरूले याद गर्नुहोला, यो the rise of ethnic policy in Nepal भन्ने किताब अहिले किन पाइँदैन? तपाईँलाई कुनै यस विषयमा कुनै थाहा छ किन पाइँदैन भने? हिजो मण्डेला पुस्तक के अरे मण्डेला हो कि रत्न पुस्तक भण्डारमा पाइन्थ्यो, तर आजभोलि पाइँदैन। किन भन्दाखेरि त्यो बेलामा चाहिँ के भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीलाई त मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ विश्वव्यापी रूपमा चाहिँ हाइलाइट गरेर अगाडि बढाउनु परेको थियो। त्यो अनुसार त्यो किताब छ्यापछ्याप्ती पाइन्थ्यो। अहिले गयो भने अहिले पाइँदैन। किन पाइँदैन भन्दाखेरि त्यो माथिबाटै रोकिदिएको छ। किन भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले के भन्नुभयो भन्दाखेरि झापादेखि काठमाडौँसम्मको यात्रा चाहिँ तपाईँ र मेरो एउटै बसमा हुनसक्छ। त्यतिखेर हामी सहयात्रीको रूपमा आयौँ। काठमाडौँको बस पार्कमा झरिसकिसकेपछि तपाईँको गन्तव्य अलग होला, मेरो गन्तव्य अलगै छ भनेर स्पष्ट गन्तव्य किटान गरिदिइसकेपछि, उद्देश्य किटान गरिदिइसकेपछि पश्चिमी मुलुक जस्ता शक्तिशाली राष्ट्रहरू तर्स्यो। त्यहाँदेखि चाहिँ हामीलाई धोका भयो भन्ने खालको चाहिँ कुरा आयो। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ 2070 सालको चुनाव ताका नै त्यतिखेर उहाँलाई एउटा अफर आएको थियो, गुरुङ सर तपाईँ यदि चाहनुहुन्छ भने तपाईँलाई राजनीतिक रूपले पावरफुल बनाएर तपाईँलाई राष्ट्रपति प्रधानमन्त्री हामी बनाउँछौँ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यतिखेर के भनिदिनु भन्दाखेरि नो, म अहिले तयार छुइनँ भनेर भनिदिनु भयो। किन? अहिले हेर्नुहोस् हामी शक्तिको लागि सङ्घर्ष गरिरहेको छौँ, तर महामानव डाक्टर गोपाल गुरुङज्यूले नो भनिदिनु भयो। किन भनेको रहेछ भन्दाखेरि यदि उसले हामीलाई शासन सत्तामा पुऱ्याएको थियो भने अहिले हामीले एमसिसी पास गर्नुपर्ने कुराहरू, चाइना विरोधी गतिविधि गर्नुपर्ने कुराहरू, यस्ता उसको कठपुतलीको रूपमा चाहिँ हामी चल्नुपर्ने अवस्था हुन्थ्यो। तर त्यो कुरो बुझेर उहाँले नो भनिदिनु भयो। यस्ता धेरै कुराहरू छन् महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनीबाट बुझ्नुपर्ने कुराहरू। राजनीतिक रूपले हामी आफूले स्वविवेकले कसरी यो देश विकास गर्नु सकिन्छ भन्ने कुरोलाई चाहिँ उहाँको यस्ता खालको निर्णयलाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि उहाँले नो भनिदिइसकिसकेपछि त्यो त्यतिखेरको शक्ति राष्ट्रले चाहिँ कसलाई अगाडि बढायो भन्दाखेरि अगाडि नै तपाईँको के अरे माओवादी दुई तिहाईको बहुमतमा थियो भने, के अरे सामान्य बहुमतमा थियो भन्दाखेरि पछि त्यसपछि कङ्ग्रेसलाई अगाडि बढाएर 2072 सालको संविधान लेख्नुको लागि चाहिँ कङ्ग्रेसलाई त्यो गयो। त्यो बेलामा महामानव डाक्टर गोपाल गुरुङजीले हुन्छ म तयार छु भनेको थियो भने हामी यतिखेर हुन्थ्यौँ होला गृहमन्त्री होइन, तपाईँको कोही मुख्यमन्त्री, कोही गृहमन्त्री, कोही राष्ट्रपति, कोही प्रधानमन्त्री हुन्थ्यो होला। तर त्यही हो, हकीकत चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि ती शक्ति राष्ट्रले जे जे भन्यो, जे जे अरायो त्यही गर्नुपर्ने स्थिति रहन्थ्यो। त्यसमा हाम्रो मङ्गोलपन, मङ्गोलको आफ्नो माटो, आफ्नो अस्तित्व, आफ्नो अधिकार भन्ने कुरो रहँदैन। यस्ता धेरै कुराहरू छन् तपाईँ हामीले सिक्नुपर्ने उहाँको जीवनीबाट। उहाँ जहिले पनि बरु अभावग्रस्त जिन्दगी जिन्नुभयो। त्यस्ता महान व्यक्ति हेर्नुहोस्, सबै कुरोले सम्पन्न भएको व्यक्ति उहाँ मर्ने बेलामा होइन, मर्ने बेलामा पनि उहाँले के भन्नु भन्दाखेरि त्यसरी गुलाम बनाउने हिसाबले आएको सहयोग लिनु हुँदैन भाइ। उहाँले त्यो खालको उपचार चाहनु भएन। मृत्यु शयमा मृत्यु के अरे बिरामीसँग लड्दै गर्दाखेरि पनि कार्यकर्ताहरूले दिएको होइन, माया गरेर आदर सम्मान गरेर दिएको पैसाबाट उहाँलाई साधारण उपचार हामीले गऱ्यौँ। म आफै पनि उहाँ बित्नुभन्दा एक महिना अगाडि आएर चाहिँ अल्का हस्पिटल।